जब मेरो भाइले हर्षले नाच्न सुरु गर्यो। त्यसपछि लाग्यो 2082 सालका चाडपर्वहरू त ढोका ढकढक्याउँदै आइरहेका छन् जस्तो। हामीलाई मात्र होइन, हजुरहरूलाई पनि यस्तै लाग्दै होला भन्ने आशा गरेका छौँ। चाडबाड भनेको यस्तै त हो नि, पारिवारिक हर्ष, नाचगान र स्वादिलो खानाको उत्सव। भोलि 2082 साल असार 22 गते तुलसी रोप्ने एकादशी परेको छ। त्यसको तयारी स्वरूप हामी आज दर बनाउन लागिरहेका छौँ। दरमा आज के के छन् त? परम्परागत तरकारीहरू, मिठा खाजा अनि स्पेसल घिरौला र आलुको सब्जी। यहाँ टमाटर र खुर्सानीको मात्र ग्रेभी भयो, किनकि आज शनिबार हो, लसुन प्याज अलाउड छैन, किनकि मेरो आज व्रत हो। सब्जी कसरी बनाउने भनेर यहाँहरूलाई भनिराख्नु पर्दैन जस्तो लाग्यो, त्यसैले मैले केही पनि नभनी हजुरहरूलाई सब्जी बनाएको भिडियो देखाउँदैछु। Enjoy the video. अब खाजा बनाउनको लागि चाहियो चामल, अनि मैले चामललाई पनि भिज्न दिएँ र सब्जी पनि पाक्दैछ। फाइनल्ली अब दर खाजा बनाउने समय आयो, अनि खाजा बनिसकेपछि चाहियो स्पेसल र स्वादिष्ट घरमै बनेको घिउ। र मम्मीले राख्नुभयो घिउलाई कुकरमा। घिउ तात्दैछ। घिउ अलमोस्ट तातिसक्यो अनि चामल राख्ने बेला भयो र मम्मीले राख्दै हुनुहुन्छ चामल। I hope जो जसले भिडियो हेर्नुभएको छ उहाँहरूलाई खाजा बनाउन त आउँछ होला। म फर्स्ट टाइम सिक्दैछु। मैले बनाएको चाहिँ घरि गिलो घरि कस्तो कस्तो हुन्छ नि त, चेन्जेबल टाइपको खाना हुन्छ, त्यसैले मैले खाना बनाउने जिम्मा दिएको थिएँ मेरो मम्मीलाई। अनि मम्मीले बनाउँदै हुनुहुन्छ, मैले हेरेर इन्जोय गरिरहेको छु र हजुरहरूलाई पनि मैले सिकाइराख्नु पर्दैन, त्यसैले भिडियो हेरेर इन्जोय गर्नुहोला। सब्जी तयार भइसक्यो अनि मैले ग्यास अफ गरेँ। अब बेला भयो प्रेसर कुकर अफ गर्ने र कुकरमा सिटी पनि लाग्यो। अब खाजा खान पाइने भयो भनेर मेरो भाइ छमछमी नाच्दैछ। यहाँहरू सम्पूर्णलाई 2082 सालको तुलसी रोप्ने एकादशीको धेरै धेरै शुभकामना। तुलसी रोप्नुहोला, व्रत बस्नुहोला र व्रत बस्न नसक्नेहरूले चोखो मन गरेर खुसी हुनुहोला। Thank you.